स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो देवकुमार नेपाली, ढोरपाटन नगरपालिका नगर प्रमुख।
हजुर, अहिलेको इलेक्टेड हुनुहुन्छ, कस्तो चल्दैछ यहाँ चाहिँ कामहरू?
अहिले सभात्मकपूर्ण तरिकाले तीव्र गतिले कामहरू चलिरहेको छ।
हजुर, खास गरेर आज हामी केही पोइन्ट वाइज कुराहरू गर्न तपाईँसँग उपस्थित भएका छौँ। खासमा हामी काठमाडौँदेखि यताको यात्रा गर्दा तपाईँको बारेमा पनि केही कुरा जानकारी भयो, त्यस कारणले कुरा गर्न उपस्थित भएका छौँ। विशेष गरेर केही पोइन्टको कुरा गर्दाखेरि थोरै तपाईँको पर्सनल लाइफको कुरा, मतलब जीवनमा भएको उतार चढावको कुरा, नम्बर सेकेन्डमा चाहिँ केही पोलिटिकल विषयहरू लगायतका थोरै अरू इस्युहरू पनि कुरा गर्नेछौँ। सुरुमै तपाईँको जीवनबाट जान चाहेँ म। अहिलेको चाहिँ मेयर कसरी यहाँ उम्मेदवारी दिनुभयो, कसरी चुनिनुभयो अथवा के कुराले तपाईँलाई यसरी प्रेरित गर्यो यो मेयर पदमा लाग्ने?
सर्वप्रथम त अब मलाई वास्तविकमा यो मेयर बन्ने त्यति ठुलो आशंका र चाहना होइन। म बस्दा बस्दै यहाँको समग्र जनता, सबै किसिमको पार्टी, महिला, दलित, पिछडिएकादेखि लिएर सबै किसिमका टिमहरू आएर तपाईँले उम्मेदवारी दिनुपर्छ। अब यहाँ अब सिङ्गो यो ढोरपाटन नगरपालिकालाई समृद्धिको नगरपालिका बनाउनुपर्छ। यहाँ दुखी छन्, गरिब छन्, यिनीहरूको भलो गर्ने तपाईँभन्दा अरू यहाँ कोही छैनन्। त्यसको निम्ति तपाईँले जसरी पनि यसको उम्मेदवारी दिनपर्छ भनेर सारा जनताहरू करिब घरमा 600-700 को जनताहरू आउनुभयो। आइसकेपछि मैले बाध्यता भएको कारणले मैले उम्मेदवारी दिएँ। त्यसमा सँगसँगै हाम्रो पूर्व नेकपा एमालेको तर्फबाट उहाँहरूको सम्पूर्ण टिम आएर एमालेकै तर्फबाट तपाईँ उम्मेदवारी दिनुपर्छ र यहाँ सिङ्गो विकास गर्नुपर्छ, तपाईँभन्दा अरू विकल्प छैन भन्ने सारा जनआवाज सँगसँगै सबैको टिमको समर्थन भएको कारणले मैले उम्मेदवारी दिएको थिएँ।
एमालेबाट तपाईँले दिनुभएको?
हजुर, एमालेबाट दिएको थिएँ।
यस हिसाबले पार्टीगत रूपमा हेर्दाखेरि तपाईँलाई एमाले हामीले अहिलेको नेकपा भन्न मिल्यो।
हजुर, अहिले भन्न मिल्यो। हामी दुईवटा पार्टी एकै ठाउँ भइसकेपछि अहिले नेकपा भन्न मिल्यो।
हजुर, धेरै कुरा त तपाईँको बारेमा थाहा छैन। तपाईँको बारेमा जान्नकै लागि हामी यहाँ उपस्थित भएका छौँ र दर्शकहरूलाई देखाउनको लागि, तपाईँको बारेमा जानकारी गराउनको लागि केही थोरै कुराहरू, जुन कुरा मैले यहीँ आएर मात्रै थोरै बुझ्न पाएँ, सम्भवतः सत्य होला नहोला, यदि सत्य होइन रहेछ भने त्यसमा चाहिँ क्षमा प्रार्थी छु। तपाईँको जीवनकालकै कुरा गर्दाखेरि सुरुवातीमा चाहिँ तपाईँ एकदमै गरिब सुकुम्बासी नै भन्ने सुनेको मैले चाहिँ, के हो खास कुरा चाहिँ?
यो सत्य हो। मेरो जन्म यहाँ भएको, मेरो बाबाको जन्मे थलो यहीँ माथि डाँडामा हो, यही देखिने डाँडामा हो। उहाँ बाबा बाजेको जन्मे थलो त्यहाँ र म एउटा मुख्य गरी एउटा गरिबको छोरा र दलितको छोरा, म एउटा दमाईको छोरा हुँ। र मेरो बाबा आमाले सिलाइ गर्नुहुन्थ्यो र बाबा आमाले यो बाली घरे सिलाउने चलन थियो। त्यो बेला नगदी सिलाउने चलन थिएन, बाली घरे सिलाउने चलन थियो। उहाँहरूले वर्ष दिनको एकचोटि तिखे अन्नपातहरू लिएर हामीलाई जीविका गराउनुहुन्थ्यो। हामी दुई भाइ थियौँ, आमा बाबा हामी थियौँ र हामी अत्यन्तै गरिब परिवार हो। बाबाहरूले अत्यन्तै दुःख कष्ट सारा पीडाको जौमा हामीलाई पढाउनेदेखि लिएर हामीलाई पालन पोषण जति गर्नुभयो उहाँहरू अत्यन्तै दुःख लाग्दो उमा हामी दयनीय अवस्थामा हामी हो न।
हजुर, हुन त विश्वमा केही यस्ता घटनाहरू अथवा यस्ता घटनाक्रमहरू अथवा जीवन छिटो परिवर्तन भएको पनि हामीले देखेका छौँ व्यक्तिहरूको। त्यस्ता व्यक्तिहरू औँलामा गनिन्छन् होला सायद। तपाईँलाई पनि यस्तै लाग्यो मलाई। अहिले आउँदाखेरि तपाईँको जीवनमा धेरै परिवर्तन देखेँ मैले चाहिँ। यो एउटा खड्किएको प्रश्न, कसरी तपाईँको जीवन त्यो एउटा सुकुम्बासी केटोबाट अहिलेको रिचेस्ट पर्सन, धनी व्यक्ति हो या होइन त्यो त त्यति धेरै थाहा छैन, तर बाहिरी रूपमा हेर्दाखेरि तपाईँ धनी भन्ने कुरा पनि सुन्न पायौँ हामीले। कसरी परिवर्तन गर्नुभयो जीवनलाई चाहिँ?
म सानैदेखि धेरै मेहनती मान्छे, पीडाले मेहनती गरे होला। हिजोको मेरो दुःखको कष्ट, हाम्रो बाबा आमाले दुःख पाउने र हामी एउटा सिङ्गो मात्रै होइन कि हामी एउटा ओडारमा बस्थ्यौँ। सायद तपाईँहरूले भोलि हेर्न सक्नुहुन्छ, एउटा चुरेलबासमा एउटा ओडार छ त्यहाँ। त्यो ओडारमा पनि हामी करिब 3 वर्ष बसेका हौँ कि त्यहाँ जुन खरको छानो हामीले गराउन सक्ने स्थिति नभएको कारणले पनि त्यो अवस्थामा हामी गुर्जेर आएको अवस्था हो।
ढुङ्गाको ओडारमा बस्नुभयो।
ढुङ्गाको ओडारमा हामी बसेका छौँ। सायद हजुरहरूले त्यो ओडारको भिजुअल पनि लिन सक्नुहुन्छ भोलि बिहान। हामी त्यतिसम्मको दुःखको कष्टमा हामी भोगेर आएको अवस्थाले पनि मैले केही गर्नुपर्छ, हामी यो समाजमा अब हामी पीडामा मात्रै बसेर हुन्न, हामी दुःख गर्नुपर्छ। हामी अब साउजीहरूले व्यापार गर्छन् भने हामी केही व्यापारमा पनि अब हामी लाग्नुपर्छ। हामी नयाँपनमा अब गइएन, अब बाबाले अब सिलाउने मात्रै गएपछि हामी सिलाउने भन्दा यो बाली घरे दमाईको भन्दा अरू विकल्प हामीलाई छैन। त्यसको निम्ति हामीले एउटा केही न व्यापार व्यवसायमा हामी सुरु गरिएको अवस्था हो त्यो।
हजुर, अलिकति रोक्न चाहेँ, त्यो ओडारबाट चाहिँ कसरी निस्किनुभयो, कति समयमा तपाईँहरू घरमा आउनुभयो, के कसरी आउनु?
हामी जन्मेको यो मैले यो घरभन्दा करिब म 200 मिटर टाढा हो। त्यहाँ पनि एउटा सुकुम्बासी भएर बाबा आमा बसेको अवस्था हो। त्यहाँदेखि त्यो अन्त्य अर्कैको घर भएको कारणले उहाँहरूले घर छोड्नेको निम्ति बुवा आमालाई भनेपछि बुवा आमा चुरेलबास भन्ने ठाउँ नजिकै हाम्रो दोभान छ त्यहाँ गएर बुवा आमा त्यसरी बस्नुभएको अवस्था। र त्यसपछि बुवा आमाले सिलाउँदा सिलाउँदै सिलाउँदा सिलाउँदै उहाँहरूले केही जीविकाबाट अन्न उत्पादन सिलाएर केही अन्न पाएर र साउजीसँग केही हजुरहरूको ब्याजी ऋण लिएर धेरै धेरै ऋण लिएर बाबा आमाले यहीँ हामी बसेको भन्दा यही पुरानो घर छ, हजुरहरूलाई भोलि हामी देखाउन सक्छौँ। त्यहाँ पहिला सुरुमा बाबा आमा यहाँ अर्जुन मल्ल भन्ने हुनुहुन्थ्यो, उहाँको जग्गामा सानो एउटा कटेरो गराएर हामीलाई त्यहाँ यहाँ सार्नु भएको थियो।
हजुर, त्यति बेला तपाईँको उमेर कति थियो?
त्यो बेलाको उमेर मेरो 8 वर्ष थियो।
अहिले बुवा आमा हुनुहुन्छ हुनुहुन्न?
मेरो यही दुःख लाग्दो छ कि म अत्यन्तै दुःखी के छु भने बुवा आमा यो धरतीमा हुनुहुन्न अहिले।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो छोडेर जानु?
आमाले छोडेर जाँदाखेरि म करिब 35 वर्षको रेसियो थिएँ। अहिले म 42 वर्षमा बाबाले छोडेर गएको पनि करिब मेरो अहिले 4 वर्ष भइसक्यो।
हजुर, कसरी तपाईँले परिवर्तन गर्नुभयो जीवनलाई?
मैले पहिला मेरो परिवर्तन भनेको कस्तो भयो भने मैले सुरुमा सानो एउटा गल्ला किरानाको पसल गरेको थिएँ। सँगसँगै हामीले गुल्मीको तमघासबाट हामीहरूले सामान लिनु पर्थ्यो। त्यो बेला हाम्रो यो गाडीहरूको सुविधा थिएन, मोटर बाटोको सुविधा थिएन। हामीहरूले खच्चर मार्फत ढुवानी गर्न पर्थ्यो। र त्यस सँगसँगै म आफूले पनि भारी बोकेको, भारी बोकेर हामी तमघासबाट भारी बोक्थ्यौँ। भारी बोकेर आफै भारी बोकेर लिएर हामीले सुरुवात हामी एउटा सामान्य एउटा किराना पसलबाट सुरुवात गरेका थियौँ हामीले।
हजुर, त्यति बेला तपाईँको उमेर कति थियो?
त्यो बेला मेरो करिब मेरो उमेर 15 वर्षको उमेर थियो। मैले 13 वर्षदेखि सुरु गरेको, खास अलिक व्यापारको व्यवसाय अलि बढी जाँदा मेरो 15 वर्ष उमेर भएको थियो।
तपाईँले नै सुरु
सुरुवात मेरो 13 वर्ष म आफै नै सुरु गरेको थियो।
गर्नुभयो कि मम्मी बाबाले?
म र मेरो दाजु हुनुहुन्थ्यो समर्थन गर्ने, करिब म आफै नै सुरु गरेको 13 वर्षको उमेरदेखि।
हजुर, छोटो समय अथवा लामो समय भनौँ, हुन त व्यक्तिहरू सफल भएका हुन्छन्, तर तपाईँलाई बाहिरी रूपमा हेर्दाखेरि यति धेरै पैसा कसरी आयो त एउटा सुकुम्बासीको केटोसँग भन्ने प्रश्न सायद कसैले तपाईँलाई गर्यो गरेन अथवा के गर्यो, तर जेनरली बाहिरी रूपमा हेर्दाखेरि देखिन्छ यो। तपाईँले के दिनुहुन्छ जवाब यसमा चाहिँ?
हामी एउटा मेहनत गऱ्यौँ। पहिलो कुरा सबैभन्दा ठुलो कुरो मेहनत हुन्थ्यो। मेरो बाबा आमा सम्पन्न शाली हुनुहुन्थ्यो भने हामी बिग्रेर जान्थ्यौँ होला, हामी घृणित भएर जान्थ्यौँ होला, हामी ड्रग्स खा होला भइन्थ्यो होला। तर हामी सारा मिहिनेत गऱ्यौँ, यहाँ व्यापार गऱ्यौँ, बिजनेस गऱ्यौँ। हजुरको मैले भन्नै पर्दा मैले यहाँ धेरै ठेक्कापट्टा पनि गरेँ मैले हजुरको। र सँगसँगै ठेक्कापट्टाको बावजुदमा पनि हजुरको हामीले यहाँ मैले त्यसपछि पछि
हजुर, मैले कर्मैसँग सोध्न चाहेको थिएँ, तपाईँले किराना पसल गर्नुभयो, त्यो एउटा सानो लगानी गर्नुभएको थियो होला, किरानालाई सायद धेरै लगानीको आवश्यकता पर्दैन होला, त्यसपछि के के गर्दै जानुभयो?
हामी किराना पसल गर्दा गर्दै हामीहरूले मुख्य गरी किरानालाई अलिक ठुलो पसललाई खाद्यान्नको रूपमा परिवर्तन गरियो र सँगसँगै कपडा पसलको परिणत गरियो हामीले। र फ्यान्सी पसल पनि सँगसँगै राख्ने स्थिति हुन्थ्यो, त्यसबाटै हामी परिणत गरियो सुरुवात।
यति धेरै सफलता हासिल गर्न मान्छेले सक्दो रहेछ त? मतलब कुनै पनि ठाउँमा असफल नभइकन अगाडि बढ्छ त मान्छे?
हजुरको मेहनत गरे सफल भइन्छ, इमान्दार भए सफल भइन्छ, त्यही नै मात्रै हो। र मलाई साथ दिने धेरै साथीहरू पनि हुनुहुन्थ्यो कि ऋण खोजिदिने साथीहरू पनि हुनुहुन्थ्यो। त्यो बेला यो केटाले केही न केही गर्छ, यो दमाईको छोरा टाँटो छ, केही न केही काम गर्छ भनेर धेरैको केही न केही साथीहरूको मैले सपोर्ट पाएको थिएँ। र केही नै मलाई धेरै साउजीहरूले पनि मलाई धेरै उधारो सामान पठाएको कारणले पनि मेरो अलिकति बिजनेस फस्टाउने मौका मैले पाएको थिएँ।
हजुर, अहिले चाहिँ मेयर हुनुहुन्छ, अहिले तपाईँको प्रपर्टी कति छ त?
मेरो प्रपर्टी नै छैन। यहाँ भन्दा गर्दाखेरि धेरै कुरा देवकुमार नेपालीले धेरै सम्पत्ति छ, धेरै होइन। मेरो प्रपर्टी भनेको सिङ्गो यो 2 नम्बर बागलुङ जिल्लाको 2 नम्बर क्षेत्रको सम्पूर्ण दलित पीडित पिछडेका व्यक्ति नै मेरो प्रपर्टी हो।
जस्तो सम्पत्तिकै कुरा गर्दा घर त छ होला, हामी अहिले बसेका छौँ, यो होटल पनि तपाईँकै भन्ने सुन्न पाएँ, के हो खास?
यो घर मैले के बुझ्छु भने हजुरको कुरा, जो बस्छ जसले उपयोग गर्छ त्यसको नै घर हो। यो लाल पूर्जाले घर हुँदैन, त्यो मेरो भन्न पनि मिल्दैन हामीले एउटा कुरा। अब हामी एउटा
तर पनि बिजनेसको हिसाबले त मेरो भन्न मिल्यो नि त। मेयर पद तपाईँको एउटा ठाउँमा छ, त्यसलाई टच नगरी हेर्दाखेरि बिजनेसको रूपमा हेर्दाखेरि त मेरो यति सम्पत्ति भनेर त भन्न मिल्यो नि।
त्यति ठुलो हाम्रो सम्पत्ति, त्यति ठुलो धनराशि हाम्रो होइन। हजुरको के छ भने म यो घर निर्माण सुरुवात गरेको म मेयर हुनुभन्दा अगाडि हो। हामी पहिलो म यो बुर्तिबाङमा व्यापार बिजनेस गर्दा गर्दै यहाँ अलिक साउरो भयो। साउरो भएको कारणले मैले पोखरामा व्यापार बिजनेस बढाएको थिएँ। त्यहाँ हजुरलाई भन्दै मेरो जीवनी पनि कतै आएको चाहिँ देख्छु पत्र पत्रिकामा कि मैले पोखरामा हजुरको लामो समय मैले बसेको छु। त्यहाँ हजुर करिब म यहाँबाट त्यहाँ गइसकेपछि 15 वर्षको समय म त्यहाँ बसेको थिएँ। त्यहाँ मैले लामो बिजनेस पनि गरेँ, त्यहाँ फेरि अरू बिजनेस पनि गरेँ। हजुरको मैले साइकलको सोरुम राखेँ, माउन्टेन बाइकको सोरुम राखेँ, अझै पनि छ मेरो मनसन साइकल स्टोर भनेर छ त्यहाँ, अझै पनि छोरा भैँजीहरूले चलाइरहनु भएको अवस्था छ। र हामीले एउटा कुरा के छ भनेपछि मेहनतकै फल राम्रो हो भन्ने बुझ्छु। अब हामीले के छ भने केही गर्दाखेरि केही हामीले ऋण लिएर पनि चलाउनु पर्ने स्थिति छ होइन। अब सबै सम्पत्तिको हिसाबले यही नै हो भन्न सक्दैन हामीले।
लाइट छ होइन भीम दाइ? त्यसलाई यसो बाल्ने कोसिस गरौँ, लिएर आउनु।
अलिकति उ लाग्छ सायद यसलाई
हजुर, तपाईँसँग अर्बौँको सम्पत्ति छ भन्ने सुन्यौँ हामीले, वास्तविक हो होइन?
त्यो तपाईँहरूलाई गलत समाचार भयो त्यो कुरा।
होइन,
मसँग त्यस्तो अरबौँको सम्पत्ति छैन।
करोडौँको चाहिँ छ।
करोडौँ त अहिलेको स्थितिमा करोडौँ भनेको खास ठुलो कुरा होइन, अहिले नेपालीको जमानामा है त्यति ठुलो कुरा होइन।
हजुर, भन्दाखेरि एउटा जेनरल व्यक्तिको लागि त ठुलै कुरा हो नि त।
अहिले सामान्य एउटा जग्गा किन्दाखेरि पनि हजुरको एउटा घडेला मात्रै 1 करोड पर्छ।
हजुर, हजुरको जीवनलाई विश्लेषण गर्दा सायद एउटा अन्तर्वार्तामा पूर्ण हुँदैन होला, धेरै कुराहरू मैले तपाईँले अहिले भन्दाखेरि थाहा पाएँ।
त्यो
हामी त्यहाँनिरसम्म आएका थियौँ कि तपाईँले केही बिजनेसहरू सुरु गर्नुभयो भन्ने कुरा, त्यस बिचमा तपाईँले असफलता चाहिँ भोग्नुभयो भोग्नु भएन?
म एउटा पहिलो कुरा मेरो असफलता भनेको वास्तविकमा एउटा म दलित समुदाय भएको कारणले म केही असफलता मलाई आइपरेका हुन्, त्यो कुरा मैले भुल्न सक्दैन। र मेरो पुरानो इतिहास पनि मैले भन्नै पर्छ वास्तविक कुरा। र म एउटा सफलता हुनुको एउटा उद्देश्य के हो भनेपछि र सफलताको एउटा माध्यम मलाई एउटा के भयो भने हजुरको म एउटा भलिबल खेलाडी पनि थिएँ। यो बागलुङ जिल्लालाई मैले पहिचान दिएको थिएँ कि मलाई बागलुङे क्विक भनेर पहिचान हुन्थ्यो कि म राष्ट्रिय स्तरसम्म म बल खेलेको थिएँ। त्यो पनि एउटा अलिकता मलाई टेवा पुगेको। खेल क्षेत्रले पनि हजुरको के हुन्छ भने अलिकता चनाखो गराउने र ठाउँ ठाउँमा खेल्न जाँदाखेरि त्यो ठाउँको वस्तुस्थिति बुझ्न पनि पाइने। र मेरो अब भन्नै पर्दा मैले धेरै ठाउँ भाषण गर्दा पनि मैले भनिरहेको छु, अब यहाँको धेरै समाजलाई पनि थाहा छ कि मैले भलिबल सर्ट हान्दाखेरि मैले मेरो जीवनीमा 3वटा भलिबल मैले फुटालेको थिएँ।
हजुर,
मुख्य कुरा मलाई एउटा साथ दिनको एउटा अलिकति प्रेरणा दिने भनेको हजुर मलाई, हजुर म राम्रो प्लेयर थिएँ कि म जहाँसुकै ठाउँमा खेल्न जाने मैले बेस्ट प्लेयर पाउँदै थिएँ र त्यसले पनि मलाई केही टेवा दिएको हो।
अनि एकदम बेस्ट राम्रो प्लेयर हुनुहुन्थ्यो तपाईँ।
खास खेल क्षेत्रबाट पनि यो मलाई अलिकता पहिचान यो सिङ्गो यो बागलुङ जिल्लामा मलाई बढी चिन्ने पनि सँगसँगै अझ खेल क्षेत्रले पनि अहिले म पछि सामाजिक क्षेत्र आफ्नो ठाउँमा भयो। सुरुवात मेरो वास्तवमा बागलुङभरि मलाई डेकुमार नेपाली भनेर चिन्ने भनेको अझै मलाई राष्ट्रिय खेलाडी भलिबलको भनेर चिन्ने यो त्यो मौका र ऊ भने मलाई खेल क्षेत्रले दिएको थियो मलाई।
हजुर, जेनरल व्यक्तिसँग पनि बुझ्दाखेरि व्यक्ति आश्चर्य पर्छ, कसरी सफलता प्राप्त गर्छ यति छोटो समयमा भन्ने किसिमले। सायद त्यसैले तपाईँलाई यो प्रश्न मैले तेर्साएँ हो। बिजनेस गर्नुभयो, अहिलेको सम्पत्ति चाहिँ सबै आफैले कमाउनु भयो अथवा के कसरी मतलब प्राप्त भयो?
अब प्रमुख भन्दाखेरि अब हजुरको मलाई संसार साथै बढी भएको हो। अब जस्तै मेरो श्रीमती टिबेटन हुन्, तिब्बती समुदाय हुन्। मेरो ससुराली हजुरको ढोरपाटन हो। अब मेरो वास्तविकमा फ्यामिली हजुरको भन्दाखेरि मेरो माइती परिवार बढी अमेरिका हुनुहुन्छ, कोही फ्रान्स हुनुहुन्छ, विदेश बढी हुनुहुन्छ र उहाँहरूको पनि मलाई अलि बढी अब मैले पनि केही कमाएँ, केही दुःख गरेँ, केही कष्ट गरेँ हजुरहरूको मैले होइन, र बढी सपोर्ट केही न केही बढी सपोर्ट मेरो माइती फ्यामिलीबाट नै बढी भएको हो। र मेरो आफ्नो छोरा बुहारी पनि हुनुहुन्छ, बुहारी अहिले लन्डन हुनुहुन्छ, उहाँले पनि एउटा डेन्टल को काम गर्नुहुन्छ, उहाँ अहिले डेन्टल पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। पारिवारिक सपोर्ट पनि बढी मलाई हो। मैले मात्रै कमाएर यदि केही न केही हुन्छ भन्ने छैन त्यो कुरा।
हजुर, बिहे चाहिँ कसरी गर्नुभयो हजुर?
बिहे मैले लभ म्यारेज गरेँ हजुर। अब मागेर पाउने जमाना थिएन, दमाईको छोरालाई अन्य जाति पाउने चलन दिने चलन थिएन। अब हामी लभ म्यारेजै गर्नुपर्ने हुन्थ्यो, इन्टरकास्ट गर्दा त्यो समस्या हो हाम्रो।
स्वीकार्य भयो?
हजुर स्वीकार्य भयो। अब बिहा गरिसके पनि ससुरालीहरूले पनि राम्रो स्वीकार्नुभयो उहाँहरूले।
हजुर, भनेको बिजनेसमा तपाईँ चलाख हुनुहुन्थ्यो जे भए पनि।
मलाई चलाक कसरी भएँ जस्तो लाग्छ भने म यो हिजो दुःख पाएर चलाक भएको कि जस्तो मलाई महसुस छ। हामी हिजो पीडा भोगेको कारणले केही गर्नुपर्छ, एक पेट खाएर पनि केही गर्नुपर्छ, केही बचाउनुपर्छ। अब किनकि अरूभन्दा हामी कम हुन हुन्न, अरू पनि छन् भने हामी अब तल परेर बस्न हुन्न भने मलाई सानैदेखि त्यो खालको एउटा मेरो स्वभावै त्यो खालको थियो।
बुवा आमाले चाहिँ तपाईँको कति प्रगति देख्नुभयो, कतिसम्मको प्रगति देख्नुभयो?
बुवा आमाले मेरो प्रगति लगभग मेरो 50% सम्म देख्नुभयो बुवा आमाले।
हजुर, अहिले चाहिँ श्रीमतीजीको पनि धेरै सपोर्ट छ।
धेरै सपोर्ट छ मलाई।
हजुरको बच्चा बच्ची कतिजना हुनुहुन्छ?
मेरो वास्तविकमा दुईवटा छोरा या एउटा छोरी हो। एउटा छोरा 21 वर्षको उमेरमा पोखरै गाडीको एक्सिडेन्ट घटना भएर मृत्यु भयो। अहिले मेरो कान्छो छोरा कहिले युके बस्ने कहिले पोखरा बस्ने गर्नुहुन्छ र अहिले एउटा सानी बच्ची 5 वर्षको छोरी छिन्।
हजुर, विभिन्न प्रोग्रामहरू हुने गर्छन् ढोरपाटन क्षेत्रमा, यहाँ मेयर हुनुहुन्छ, त्यसभन्दा अगाडि पनि तपाईँ केही रूपमा समाजसेवी हुनुहुने रहेछ। प्रोग्रामहरूमा जस्तो विभिन्न चन्दाको कुराहरू पनि आइहाल्छ, तपाईँले केही डोनेट पनि गरिहाल्नु रहेछ लगभग प्रोग्रामहरूमा चाहिँ, त्यो कसरी मन लाग्छ र कसरी सक्नुहुन्छ प्रत्येक प्रोग्राम?
यो एउटा समय के छ भने मेरो मान्छेलाई पहिलो कुरा धनभन्दा मन चाहिन्छ। मैले बुझेको कुरा हाम्रो नेपालमा प्रशस्त धन हुने हुनुहुन्छ तर मन छैन। मेरो आफ्नो बुझाइ त्यही मात्रै हो। हामी एक पेट खाएर भने हामीले केही न केही सहयोग गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो। तर त्यो उद्देश्य कसरी जागो भने हिजोको हाम्रो पीडा, हिजो खरको छानामा बसेर खरको छानामा चुइने छानामा बस्यो, ओडारमा बस्यो, त्यो ओडारबाट पानी बगेर आउँदाखेरि रातभरि सुत्न नपाएको स्थिति भयो हजुरको। र सँगसँगै त्यो तिनको के अरे हजुरको खरको छानामा बस्दाखेरि पनि हजुरको कहिले चुहिएर ओछ्यान सारेर बस्नुपर्ने, रातभरि टुक्रुक्क बस्नुपर्ने स्थिति भयो। त्यो अवस्था नहोस् र हामी हिजो गरिब परिवार भएको कारणले, हामी हिजो आर्थिक स्थिति कम भएको कारणले हामी ठुलो शिक्षा आर्जन हामी 12 क्लासभन्दा बढी पार्न पाइएन। इच्छा चाहना त थियो
हजुर, मैले सोध्न त्यो पनि आँटेको थिएँ, कति शिक्षा लिनुभयो?
हजुर। म 12 क्लास पढेको त म त्यो हजुरको त्यो पीडा हेर्नुहोस् त, त्यो पीडा सम्झिँदाखेरि हजुरको अहिले पनि म वास्तवमा म एउटा भावुक बन्न हुन्छु कि त्यो पीडा असाध्यै पीडा हो हजुरको। त्यो दुःख त्यो कष्ट हामी एउटा यति धेरै पढ, हामी एउटा सिसा कलम हजुरको एउटा सिसा कलम हामीले अरूलाई मागेर पढ्नु पर्थ्यो। मैले 10 क्लाससम्म पढ्दाखेरि मैले कहिल्यै पनि हजुरको नयाँ किताब मैले पढ्न पाएन। इच्छा हुन्थ्यो नयाँ किताब पढ्दाखेरि कति आनन्द आउँथ्यो होला, त्यो पढ्न पाइएन। हामी एउटा कुरा के हो भने हामी आर्थिक स्थिति कमजोरी भएको स्थिति हो र सँगसँगै हजुरको अब हामी पढ्दाखेरि अब हामी सबैको बच्चाहरू सबैका साथीहरू जुत्ता लाएर जाने, चप्पल लाएर जाने अवस्था हुन्थ्यो, प्यान्ट लाएर जाने अवस्था थियो। हामी जाँय लाउने चलन थियो। अब हजुरलाई जाँय भन्दा करिब थाहा छ होला हजुरको, होइन? अब त्यो हजुर, अब म 13 वर्षमा मैले प्यान्ट लाउने मौका पाएका पनि, 13 वर्ष उमेरमा बल्ल मैले चप्पल लाउने मौका पनि, ती चप्पल पनि हामीले लगाएको चप्पल कतै कसैको जडौडी चप्पल लाइन्थ्यो।
हामी पनि पढेका।
त्यो चप्पल लाउँदा लाउँदा तुना स्कुलमा जाँदा 10 चोटि टुना फुसिन्थ्यो, 10 चोटि राख्नुपर्ने अवस्था। त्यो अवस्थामा गुर्जेको कारणले मैले केही अब यी गरिब दुखी पिछडेका व्यक्तिहरूलाई हामी एक पेट खाएर पनि हामी सहयोग गर्नुपर्छ। हामी सहयोग गरिएन भने हाम्रो क्षेत्रको यी जनताको परिवर्तन हुन्न। र मुख्य कुरा अझै मलाई असाध्यै बरु गरिब होला आफ्नो ठाउँमा मान्छेलाई शिक्षा चाहिन्छ। यो शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। यो शिक्षालाई यदि कुरा अगाडि सार्न सकेन भने हामी अब हाम्रा अब आउने पिँढी, अब आउने हामी जस्तै पीडित पिछडेका यी दलित पिछडेका र जनजातिका बच्चाहरू अझ त्यो नहुन् भन्ने कारणले मैले लामो समय मैले हजुरको योभन्दा मैले 12 वर्ष अगाडिदेखि नै मैले पोखरादेखि बस्दादेखि पनि मैले यहाँ धेरै ठाउँ यो क्षेत्रमै मैले समाज सेवा गर्दै र यसो प्रमुख कुरा म आफू खेलाडी भएको कारणले मैले क्लब युवाहरूलाई प्रोत्साहन दिन चाहन्थेँ र म हिजो पढ्न नसकेको अवस्थाले गर्दाखेरि मैले स्कुललाई बढी स्कुललाई जस्तै यो हाम्रो देशमा अब सबै ठाउँ स्कुलमा हजुरको सबै कोटा पुग्ने दरबन्दी नहुने अवस्था, शिक्षकको दरबन्दी नभएको स्कुलमा र एकदमै दुखी त्यहाँ अब हजुरको स्थानीय तहबाट हजुरको त्यहाँका जनताहरूले हजुरको त्यहीँबाट उठाएर एक पेट उहाँ नखाएर उठाएर त्यहाँ आफ्नै गाउँकै स्रोतले शिक्षक राख्नुपर्ने ठाउँमा हामीले करिब कोही ठाउँ दुईवटा, कोही ठाउँ एउटा शिक्षक मैले राखिदिँदै आएको अवस्था हो त्यो।
हजुर, यहाँले ठुलै अमाउन्टमा डोनेट गर्नुहुने रहेछ, मन ठुलो रहेछ भन्नु पर्यो यसको मतलब चाहिँ।
यो एउटा म ठुलो एमाउन्टमा होइन, हजुरको के छ भने मान्छेहरूले चाहेपछि 2-4 करोड 5 करोड पनि लगानी गरेको अवस्था छ कुनै ठाउँ। तर मैले हजुरको के छ भने मेरो आफ्नो लगानीको कुरा गर्दाखेरि मैले कुनै ठाउँमा अब 1 लाख दिएँ होला, कोही ठाउँमा 50,000 दिएँ होला र कोही ठाउँ एउटा शिक्षक राख्दाखेरि हजुरको 12 छके 72,000 समथिङ जान्छ एक वर्षमा। मैले करिब अहिले 58-58वटा शिक्षक मैले राखेको छु, अब एक्लै राखेको छु मैले।
एक्लै
र मैले अब निर्वाह हजुर पर्सनल पे गरेर पनि मैले राखेको छु।
पर्सनल पे गरेर।
र सँगसँगै हजुरहरूलाई भन्नै पर्दाखेरि अब हिजोको त पीडा, त हिजोको त हामी खरको छानाको पीडा भएको कारणले मैले 500 भन्दा बढी घरलाई मैले टिनको छाना पनि गराइदिएको छु। कतिपय डुबान पीडित छन्, कतिपय असहाय व्यक्ति असाध्यै दुर्भाग्य हुनाले लगभग 8-10वटा घर म आफै सिँगै पनि बनाइदिएको छु। त्यो अवस्था हाम्रो यो ठाउँमा छ।
हजुर, पैसा भएको व्यक्ति अझ गरिब हुन्छ भन्ने पनि सुन्छु मैले कता कता, मतलब पैसा सकिन्छ भन्ने डर अथवा लोभको डर, तपाईँमा त्यो छैन?
मलाई के लाग्छ भने म हिजोको सडकको मान्छे हो, हिजो म गरिबको मान्छे हो। मलाई चाहना के छ भने म धनी बन्नभन्दा म त्यही सडककै गरिब हुन म चाहन्छु। अब किनभने मलाई सुहाउँछ, हिजो मलाई सुहाउन्न थियो, हिजो म हिजो अवस्था थियो, हिजो म गरिबी अवस्था थिएँ, म हिजो पीडाको अवस्था थिएँ, म हिजो सडक अब म सडकमा गए पनि अब म धनी किन म बन्न चाहन्छु भने म किन धनी छु भनेपछि म एउटा जनताको धनी छु, म गरिब परिवारको धनी छु, सारा यो समुदायको म मन जित्न पाएको छु र उहाँहरूले एउटा मायालु मन, उहाँहरूले मलाई माया गरेको अवस्थाले म त्यही नै धन आर्जन हो भन्ने म चाहन्छु।
राजनीतिमा चाहिँ कसरी टच हुनुभयो?
म सानै उमेरमा हामी के थियौँ भने हजुरको वास्तविकमा भन्दाखेरि कम्युनिस्टमा लाएपछि यो जातभात अन्त्य हुन्छ, कम्युनिस्टमा लाउनुपर्छ भन्दाखेरि म सानै उमेरदेखि म कम्युनिस्टमा लाएँ। कम्युनिस्टमा लाउँदाखेरि अब हजुरको म 46 सालमा, 46 साल फागुनमा म कम्युनिस्टको झन्डा हँसिया र हटौडा झन्डा त्यही पारी एउटा सल्लाह रूपमा गाड्दाखेरि म समातेको थिएँ। म सँगसँगै दुईजना साथीसँगै हाम्रो युवराज खरेल र अर्को एकजना साथी हुनुहुन्छ, मैले नाम बोलेँ, हामी तिनजनालाई समातेर हामी 3 महिना हामी जेलमा पनि बसेको अवस्था हो।
त्यति बेला चाहिँ जनयुद्ध कालको बेला
हजुर हजुर, जनयुद्ध होइन, हामी 46 सालमा जुन हाम्रो यो बहुदलीय व्यवस्था प्रजातन्त्र लिँदाखेरिको अवस्था।
ए प्रजातन्त्र लिँदा त्यस पछाडि 52 सालपछि तपाईँ लाग्नुभयो कि लाग्नु भएन?
हजुर, हामी होइन, त्यो जुन म त्यो 46 सालदेखि हामी निरन्तर लाइयो। हामीले अब म विद्यार्थी मा लाएर पनि काम गरेँ, त्यसपछि सँगसँगै पछि आएर हामी पार्टीमा लाएर नि काम गरेँ। म एउटा हजुरको पहिला हाम्रो जातीय समता समाज भनेर एउटा पार्टीको थियो, त्यसमा म कोषाध्यक्ष भएर पनि काम गरेँ। अनि सँगसँगै हजुरको काम गर्दै जाँदाखेरि भलिबल खेल्दाखेरि नै फेरि यहाँ अलिक सानो ठाउँ पार्टी पार्टीको भलिबल त्यो हुन्थ्यो हाम्रो एउटा। म पहिला राजमाको थिएँ, अब राष्ट्रिय जनमोर्चाको टिम भनेर हामी भलिबल खेल्थ्यौँ। हामी जताततै जाँदा पनि राष्ट्रिय जनमोर्चाबाट हामी विजयी हुन्थ्यौँ, किन म राष्ट्रिय स्तरको, म पश्चिमाञ्चलमा पनि म फर्स्ट लिडर खेलाइदिथेँ। हामी जहाँ गएर जित्थ्यौँ र सँगसँगै त्यो पार्टीलाई पनि अलिकता टेवा पुऱ्याएको थियौँ खेल क्षेत्रबाट पनि हामीले।
हजुर, तपाईँलाई धम्की पनि आउने गर्छ कहिलेकाहीँ भन्ने सुन्छु म, हो त?
यो सत्य हो। अब अहिलेको अवस्था के छ हजुरको भनेपछि अब हजुरलाई भन्नै पर्छ फेरि देवकुमार नेपालीले अलिकता शुद्धता, नेताजीहरूले अबको गएका नेताजीहरूले ढाँट्ने काम नगर्ने, गाउँ गाउँमा गएर बस्ती बस्तीमा गएर त्यहाँ मासु भात पनि खाने, अनि त्यहाँ हजुरको त परे त्यहाँ सेवा सुविधा पनि लिने, खाने बस्ने, अनि त्यसपछि उल्टो खोल्टीबाट रसिद निकालेर ल हजुर बिहान जाने बेला पैसा दिने त कमसेकम खाएको पैसा गरिब जनता छन् हजुरको। अब गाउँ गाउँमा त परे एक पेट खाने अवस्था छैन हजुरको, तर त्यहाँ पनि गएर त्यहाँ खाना खाएर बसोबास गरिसकेपछि पैसा दिनेको सवालमा उल्टो रसिद लिएर रसिद काटेर ल पार्टीलाई यति पैसा सहयोग दिनु पर्यो भने उल्टो पैसा हालेर खोल्टीमा हालेर जाने नेताहरू पनि हामीसँग नजिर छ। त्यो कुरा हामीले पनि भोगेको कुरा हो एउटा कुरा। त्यो स्थिति अब आउन हुन्न। अब जनताहरू जनता भनेको जनार्दन हुन्, जनतालाई ढाँट्न हुन्न, जनतालाई परिवर्तन गर्नुपर्छ। यो धमिलो खोला गराएर माछा गर्न हुन्न र दिउँसै अन्धो गराएर हामी बोल्न हुन्न भनेर मैले जहाँ पनि बोल्दै गरेको छु। र म अहिले आएर के अवस्था छ भने सबै ठाउँमा मैले अहिले त्यो खोलालाई हिजो धमिलो गराएको खोलालाई मैले अहिले आएर सङ्लो बनाइदिएँ, सङ्लोबाट माछा मार्न मिल्दैन। त्यो भएको अवस्थाले धेरैलाई पीडा छ हजुरको, धेरै किसिमका, चाहे मेरै पार्टीका साथी होला, चाहे अन्य पार्टीका साथी होला, चाहे अरू व्यक्तित्व होला, केही पीडा छ। अब कतै मलाई एउटा सिद्धाउन पाए, यो दमाईको छोराले धेरै कुरामा प्रगति गर्यो, यो दमाईको छोराले अब धेरै कुरामा राजनीतिकमा आयो, दमाईको छोरालाई नसिद्धाउनसम्म हामीले राजनीति गरेर फेरि मेयर बन्न पाइन्न कि, भोलि मान्य बन्न पाइन्न कि, भोलि मन्त्री बन्न पाइन्न कि, यसलाई पहिले यही सुरुमा यसलाई सिद्धाउन पा, यसलाई गोली हानेर मारिदिन पा र हामी हाम्रो मौका आउँथ्यो कि भन्ने अवस्थाले पनि यहाँ कतै कतै हजुरको सूचना पनि आइसकेको छ। अब पिकअपमा गाडीमा पनि हतियारसहित आएर देवकुमार नेपाली घर कुन हो, नगरपालिका कुन हो भनेर आएका सूचना पनि हामीले पाएका छौँ। र त्यसमा हामी अलिकता सजगता पनि छौँ। त्यो कुरा मैले प्रशासनसँग पनि कुरो गरेको थिएँ। प्रशासनले नि मेरो लागि असाध्यै सराहनीय सबै सुरक्षाको व्यवस्था गराइदिनु भएको छ। यही क्षेत्रमा पनि प्रशासनको टिमलाई मैले धन्यवाद दिन चाहन्छु।
हजुर, एउटा कुराको प्रष्टता गराउनु जरुरी ठाने मैले, सायद आलोचना गर्ने व्यक्तिहरूले यो व्यक्तिले पैसा चाहिँ कसरी लियो, जस्तो नेपालमा विभिन्न ठेक्कापट्टा हुन्छन्, विभिन्न काम हुन्छन्, घोटाला पनि हुन्छन् होइन, आफूलाई क्लियर छु भनेर सबैले भन्छन्। तपाईँसँग के छ त्यस्तो प्रमाण? कुनै व्यक्तिहरू यहीँ आएर हेर्न सक्छ, यथार्थ जीवन हेर्न सक्छ, के छ यसमा चाहिँ आलोचना गर्ने व्यक्तिले तपाईँले जवाब दिन जरुरी छ जस्तो लाग्छ मलाई।
एउटा कुरा के हुँदैछ हजुरको भनेपछि आलोचना गर्ने मान्छे यो सधैँ पनि नकारात्मक र सकारात्मक हुन्छ। नकारात्मक गर्ने मान्छे सधैँको लागि नकारात्मक हुन्छ, यो कुरा हामीले बुझेको अवस्था। त्यो व्यक्तिलाई हामीले जति राम्रो गरे पनि, जति सम्मान दिए पनि उसले नकारात्मकै सोध्छ। त्यो नकारात्मक व्यक्तिले के हुँदैछ भने सिङ्गो यो नगरपालिका हो, सिङ्गो क्षेत्रको पनि त्यसले एउटा व्यक्तिले गर्दा विकासको लागि पनि धेरै पछाडि पारेको अवस्था छ। र यहाँ धेरै कुरामा हाउकुजी के छ भने खासै हिसाब भने देवकुमार नेपालीले ठुलो रकम वास्तविकमा बाँडेको अवस्था होइन। अब 150 150 बाँड्ने भनेको त्यति ठुलो कुरो होइन, किनकि हामीले अब त्यसमा समर्थन के छ, कहिले हेलिकप्टर चढ्नको लागि निम्ति पनि मलाई विदेशबाट सालीहरूले, सालाहरूले लगायत हजुरको आफ्नो बुहारीहरूले पनि हामीलाई महिनामा मलाई जहाँसम्म लाग्छ महिनामा हजुरको हामीलाई 3 लाख 4 लाख पठाइदिनु भयो भने हामीलाई पुग्छ, हामीलाई खाना पुग्छ। अनि हजुरको समाजसेवा गर्न नि पुग्छ। तर यहाँ हाङको चाहिँ के भयो भने कहाँबाट जो 50,000 ठुलो कुरा होइन नि हामीले दिँदाखेरि, तर मान्छेले के लाग्यो भने त्यो 50,000 होइन कि त्यो बिख लाग्यो हजुरको। के बिख लाग्यो भने 50,000 हामीले गरिब जनतालाई सहयोग गर्दाखेरि त्यो 50,000ले अरू व्यक्ति यो ढाँट्ने, यो अरू व्यक्ति नकारात्मक व्यक्तिहरू, यो ईर्ष्या गर्ने व्यक्तिहरूले के छ भने त्यो 5 वर्ष म पछाडि परेँ कि यो 50,000 उसले बाँडेर म 5 वर्ष पछाडि भएँ कि भन्ने मान्छेले भए नभएको कुरालाई यसलाई धेरै कुरामा यो हावादारी कुरा निकालेको कारणले यो अवस्था आयो।
सायद तपाईँले यसरी बाँडेको कारणले पनि होला कि धम्की आयो, देखियो तपाईँसँग पैसा धेरै छ भन्ने किसिमको।
हजुरको त्यो होइन, पैसा धेरै भएर बाँडेको भने त्यो धम्की होइन, यसले राजनीतिक सिद्धाइदियो।
हजुर, म राजनीतिको पोइन्टमा अब चाहिँ आउन चाहेको थिएँ। लगभग हामी अन्त्य अन्त्यमा छौँ र अब चाहिँ अलिकति राजनीतिकै कुरा गर्दाखेरि सेवा चाहिँ कसरी गर्नुभएको छ तपाईँले? आफ्नो व्यवसायको पाटो र राजनीतिको पाटो कसरी ह्यान्डल गर्नुभएको छ?
मैले पहिलो प्रमुख कुरा त हजुरको सायद नेपालको एकमात्र मेयर हौँ कि मैले कुनै पनि तलब भत्ता नलिएको मेयर सायद म मात्रै छु जस्तो लाग्छ मलाई।
एक रुपियाँ पनि लिनु भएको छैन।
मैले ल्याएन अहिलेसम्म 1 रुपियाँ तलब भत्ता पनि ल्याएन। म बस्ने अफिस पनि म आफै निर्माण गरेको छु, रुमहरू, कुर्ची पनि, त्यहाँ भएको पर्दा पनि म आफै किनेको अवस्था छ। र मलाई के लाग्छ भने मैले वास्तविक भन्दाखेरि हजुरको हामी जस्तै दुखी गरिब पिछडिएका र दुखीहरूले रगतको पसिना बगाएर केही केही कमाएको पैसाबाट तिरेको करबाट आएका हामीसँग आएका यिनी बजेट हुन्। यो बजेट चुस्त दुरुस्त गराउनुपर्छ। त्यसको निम्ति नै मैले ढोरपाटन नगरपालिका यो समृद्ध नगरपालिका गराउनुपर्छ भनेर यहाँबाट हामीले चुस्त तरिकाले हामीले कार्यक्रम हजुरको सबै खालका कार्यक्रमहरू, हजुर पूर्वाधारका कार्यक्रम होस् कि निर्माणका कार्यक्रम होस् कि सबै कार्यक्रम हामीले चुस्त चुस्त तरिकाले हामीले लिएर गएका छौँ।
हजुर, अघिको आन्सर अलिकति प्रष्टता आएन कि जस्तो लाग्यो मलाई। जस्तो आलोचना गर्ने व्यक्तिलाई तपाईँले आफ्नो जीवनमा कमाएको पैसा अथवा गरेको प्रगतिको क्लियर प्रमाण दिन सक्नुहुन्छ?
हामी त अब हजुरको के छ भने हामीले प्रमाण, हामी त हिजोको दुःख गरेको सारा यहाँका जनतालाई पनि थाहा छ, हजुरको हाम्रा अग्रजहरूलाई पनि थाहा छ देवकुमार नेपालीले कति दुःख गर्यो, कसरी कमायो भन्ने हाम्रा अग्रजलाई पनि थाहा छ। तर उहाँहरू टिपाटोपनी गर्ने साथीहरूलाई पनि थाहा छ। तर उहाँहरूलाई के लागेको छ भने कसरी यसलाई पछाडि पारौँ, यो मुख्य कुरा त म दलितकै छोरा भएर यसलाई कसरी पछाडि पारौँ। हामीभन्दा धनाढ्य धेरै छन्। यही बुर्तिबाङमा नि मभन्दा हिसाबै गरेँ हजारौँ मान्छे मभन्दा धनी हुनुहुन्छ। म वास्तवमा गरिबकै मान्छे हजुरको, तर म खास धनी होइन। तर मैले के गरेँ भने सिङ्गो एक पैसा कमाए पनि जनतामा लिएँ। जनतामा जाँदाको अवस्थाको कारणले अलिकता मान्छेहरूलाई के भयो भने यसलाई कसरी पछाडि पार्न सकिन्छ कि भन्ने कुरा धेरै मान्छेलाई त्यो कुरा त्यो किसिमको धेरैलाई भन्दा पनि केही थोरै हाम्रा ईर्ष्या गर्ने साथीहरूलाई पिर परेको हो एउटा
हजुर, अहिले पनि तपाईँको जुन त्यो पहिला ओढाएर बस्नुभयो त्यो छ, जहाँ तपाईँ छाप्रोमा बस्नुभयो त्यो पनि छ, त्यो पनि कुनै व्यक्तिले हेर्न चाह्यो अथवा मिडियाकर्मीले त्यसबारेमा रिपोर्ट कलेक्सन गर्न चाह्यो भने पनि छ।
इतिहास। अब त्यो हिजो भएको त छाप्रो त हजुरको अब अहिलेसम्म रहने कुरा भएन, त्यो ओडार छ, ओडार छ, ओडार छ।
होइन, त्यही नै नरहला, तर त्यो ठाउँ चाहिँ छ, ठाउँ चाहिँ छ।
म हिजो बाबाले सानो बाबा र आमाले बनाएको सानो घर पनि अझै छ, त्यो घर हामीले बिक्री गरेका हौँ। त्यसपछि म हिजो ठुलो व्यापार व्यवसाय, मसँग त्यो बेला जमानामा 54वटा खच्चरमा म व्यापार व्यवसाय गर्थेँ। अझ मलाई अझ इतिहास भन्ने मेरो गुल्मीको मेयर दिल्लीराज भूषाल, दिल्लीराज भूषालले मलाई धेरै सपोर्ट गर्नुभएको। उहाँले मलाई करिब मलाई यो डमेको छोरो भए पनि पताउनु भयो कि मलाई 12 देखि 15 लाखसम्म उहाँले मलाई उडारो सामान पठाइदिनुहुन्थ्यो। उहाँलाई मैले पास्नै भुल्दैन कि उहाँ पनि मेयर साहब बन्नुभएको छ अहिले रेसुङ्गा नगरपालिकाको।
हजुर,
त्यो घर अझै छ कि त्यो घर मैले त्यो बेला बनाएको घर बुर्तिबाङमा सबैभन्दा पहिला आरसिसी घर बनाएको मैले हो पहिला पनि। त्यो घर अझै जीवित छ, मैले बेचेको छैन त्यो घर। अझै पनि मलाई अझ एउटा अझै मैले तपाईँको अझ हजुरलाई भन्दाखेरि त्यो घर हजुरको मैले राखेर नेपाल ब्याङ्कबाट मैले 5 लाख रुपियाँ लोन लिएको थिएँ त्यो बेला। यहाँ द्वन्द्व भयो, द्वन्द्व भइसकेपछि हजुरको नेपाल ब्याङ्क विस्थापित हुन पुग्यो।
नेपाल ब्याङ्क विस्थापित भइसकेपछि हजुरको हामीले फेरि त्यो लोनलाई नयाँ गर्न पाउने स्थिति भएन र हामी व्यापार व्यवसायमा हामी फेरि पोखरातिर रहियो र कतै कतै त्यस्तै यस्तै हामीलाई रिस गर्ने अनि कतै कतै यो डेकुमार नेपाली राम्रो हुन हुन्न, यसलाई पछाडि पार्नुपर्छ भन्ने व्यक्तित्वहरूले उहाँ नेपाल ब्याङ्कको म्यानेजर साहबसँग मिलेर मेरो त्यो घर पनि लिलामी गरिदिनु भयो। अनि मैले पछि म आफै थाहा पाइसकेपछि पैसा उहाँलाई त्यो 5 लाख लिएकोमा मैले 12 लाख रुपियाँ तिरेर त्यो घर मैले निखनेको पनि हो। त्यो घर किनभने इतिहास साँची छ, तपाईँहरूले भोलि त्यो घरको भिजल लिन सक्नुहुन्छ। र हिजो हामी सानोमा बसेको ओडार, त्यो ओडारको पनि तपाईँले भिजल लिएर गइदिनु भए अझै सुगन्ध हुन्थ्यो कि, मेरो पनि एउटा आत्मा खुसी हुन्थ्यो कि भन्ने हुन्थ्यो।
पक्का पनि हामी सक्दो प्रयास गर्नेछौँ तपाईँको जुन जीवनीको बारेमा कभर गर्नको लागि।
हजुर,
अहिले यहाँ तपाईँले होटल निर्माण गर्नुभएको छ, सायद यो बजारमा एउटा नमुना होटल हो, होटल दरबार नाम चाहिँ कसरी नाम राख्नुभयो? दरबार त यो त सामन्तीहरूको भन्छ नि त अहिलेको भाषामा चाहिँ।
एउटा मैले यो नामाकरण कसरी गरेँ हजुरको भनेपछि यहाँ धेरै साथीले यो घर बनाएपछि यसको नाम दरबार मार्ग भन्नेतिर आयो। धेरै साथीहरूले यो होटलको नाम दरबार राख्नुपर्छ। हिजो यो दरबारियाले हिजोका दरबारियाले यो छुवाछुतको प्रथा दरबारी राजाकालबाट आए, यिनकोबाट हामी पीडित भइयो। अब दरबार सदा दरबारै राख्दा राम्रो हुन्छ भन्ने कुरा, जो दरबार माग राम्रो हुन्छ भने यहाँ समग्र धेरै एउटा जनताको माग भएको कारणले यो हजुर यो दरबार होटल मैले राखेको होइन, यो नाम पनि जनताले राखेको नाम हो।
सजेसनको आधारमा हजुर, सामाजिक क्षेत्रमा काम गर्दाखेरि क्लियरली काम गर्न सकिन्छ, तर राजनीतिलाई अलिकति घिनलाग्दो खेल मानिन्छ नेपालमा। दुईटाले मिक्सअप गर्दा कसरी अगाडि बढाउनुहुन्छ? भोलिको दिनमा तपाईँलाई आरोप नआउला भन्न त सकिँदैन नि त।
एउटा कुरा हजुरले एउटा मनभित्रकै प्रश्न सोध्नुभयो। अब राजनीतिक भनेको प्रमुख कुरा छक्का पन्जा र अलिकति ढाँट्न पर्ने रहेछ। म कहाँ कहिले पनि आउन्न, मैले गर्न बरु राजनीतिक नगर्ने, नढाँट्ने। र अबको जमानामा ढाँट्ने राजनीतिक अब विस्थापित हुन्छ कि जस्तो पनि मलाई लाग्छ। अब जनता ढाँट्न हुन्न, किनभने जनताहरू धेरै परिवर्तन भइसके। त्यस कारणले गर्दाखेरि अलिकति मलाई मेल खाएको छैन, मैले बुझेको छु मैले, किनभने ढाँट्न हुन्न। अब एउटा धेरै जनताको अपेक्षा छ डेकुमार नेपालीलाई जिताउनुको कारण, डेकुमार नेपालीलाई जनताले सिन्दुर हालेर कमसेकम नगरपालिकामा लिनुको कारण पनि के अपेक्षा हो, जनताको छिटो परिवर्तन केही आउँछ, परिवर्तन हुन्छ भन्ने कुरा वास्तविकता त्यो हो। तर वास्तवमा अब हामीले सबै कुरा परिवर्तन गर्न सक्ने स्थिति छैन, व्यक्तिले गर्ने कुरो पनि भएन, राज्यको पनि कति आउँछ र बजेट त्यो पनि गर्ने कुरा न। तर त्यही बजेटले पनि त्यही न केही न केही न केही मैले एउटा मलमपत्ती जनतालाई लगाएर खुसी अहिलेसम्म पार्ने अवस्था भएको छ।
हस्, यहाँसँग मैले अघि नै भनेको थिएँ, सायद कुरा गर्दा त लामै हुन्छ होला, अर्को दिन अथवा अर्को कुनै इन्टरभ्यूमा हामी कुरा गर्नेछौँ। केही कुरा सेयर गर्न पायौँ, तपाईँको जीवनको बारेमा कुरा गर्न पायौँ र सारा दर्शकहरूले पनि केही रूपमा जान्नुभयो। के भन्नुहुन्छ तपाईँका नेपाली प्यारा जनतालाई, यहाँको जनतालाई, सम्पूर्ण देश विदेशमा रहने नेपालीहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
पहिलो कुरा त अब सम्पूर्ण अहिले आउनुभएका सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण मित्रलाई मेरो आफ्नो तर्फदेखि र धोरपाटन नगरपालिकाको तर्फदेखि हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र समग्र हामी एउटा कुरा के गर्न चाहन्छु भने सम्पूर्ण हाम्रो नगरवासी, हाम्रो जिल्लावासी र लगायत सम्पूर्ण अब हाम्रो देशवासीलाई के भन्न चाहन्छु भने हामी जति ठुलो भए पनि, जति सानो भए तापनि, जति जे गरे पनि यो नेपाललाई, यो मुलुकलाई हामीले जसरी पनि हामी सबै मिलेर यो देशलाई छिटोभन्दा छिटो हामी चुस्त दुरुस्त काम गरेर यो देशलाई हामी परिवर्तन लिनपर्छ। यो जनताको यो यी दुखी, यी गरिब, यी पिछडेका जनता, यी दलित जनताहरूलाई हामी सचेत बनाऊँ। यी जनताहरूको शिक्षा होस्, स्वास्थ्यको ग्यारेन्टी होस्, सबै चिजमा सम्पन्न नेपाली बनाउनको निम्ति हामी मुख्य कुरा हाम्रो सरकारका सम्पूर्ण टिमलाई, प्रधानमन्त्रीज्यूदेखि लगाएर सम्पूर्ण त्यो टिमज्यूहरूलाई लगायत अब हाम्रा सङ्घ संस्थाका राजनीतिक दलका सम्पूर्ण महानुभावहरूलाई अपिल गर्न पनि चाहन्छु मैले।
हजुर, एउटा कुरा मैले बिर्सेछु, त्यो सोध्नै चाहेको थिएँ अघि, तपाईँसँग प्राइभेट हेलिकप्टर छ या छैन?
त्यो होइन, असत्य कुरा, हल्ला मात्रै हो, त्यो हल्ला मात्रै हो।
हल्ला हामीले सुन्छौँ त्यसो
र एउटा कुरा के छ भने यहाँ अहिले हेलिप्याड गराउनुको कारण मैले हजुरलाई प्रश्न के भन्न चाहन्छु, हाम्रो यो बुर्तिवाङ बजार फराकिलो छैन, ग्राउन्ड छैन। ग्राउन्ड नभएको कारणले यहाँ बिरामीहरू धेरै प्रशस्त बिरामीहरूलाई हामीले हेलिकप्टरमा काठमाडौँ पोखरा पुर्याउनु पर्छ उपचारको लागि बढी। त्यसको निम्ति मैले यहाँ दुईवटा कोठा पनि बिरामीको लागि उपचारको लागि हामीले तयार गरेका छौँ, किनकि हेलिकप्टरमा लैजानको लागि सहज होस् भनेर हेलिप्याड पनि हामी गराएका छौँ। धेरै बिरामीहरू हामीले यहाँबाट धेरैले लगेर हामीले उपचार गराएको अवस्था छ। र त्यो अवस्थाले गर्दा पनि एउटा कुरो के छ भने बाहिरीमा देवकुमार नेपालीको हेलिकप्टर छ भन्ने होइन हो, त्यो मेरो आफ्नो हेलिकप्टर छैन त्यो।
हस्, thank you very much.
हस्, धन्यवाद हजुरलाई।
Okay.